किशोरीहरुसंग उपाध्यक्ष कार्यक्रम भयो।
हजुर हजुर, किशोरीहरुसंग उपाध्यक्ष कार्यक्रम।
दार्चुला जिल्लामै पहिलो कार्यक्रम तपाईँले चलाएर,
दार्चुला जिल्ला भन्दा पनि सुदुरपश्चिममै पहिलो होला भन्ने जस्तो लागिरहेको छ मलाई।
सुदुरपश्चिममै पहिलो कार्यक्रम गरिराख्नु भएको छ। नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज म यतिखेर सुदुरपश्चिम प्रदेश दार्चुला जिल्ला मालिकार्जुन गाउँपालिकाका उपाध्यक्ष पुष्पा अवस्थीज्यूसँग छु र आज उहाँले एउटा कार्यक्रम, फरक कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। उहाँले किशोरीहरूका लागि बालविवाह न्यूनीकरण तालिम सञ्चालन गरिराख्नु भएको।
मैले यो कार्यक्रम बालविवाह न्यूनीकरण, जो हाम्रो यो क्षेत्रमा बालविवाह बढी हुने गरेको छ, त्यसैले त्यो बालविवाह न्यूनीकरणको लागि मात्र यो कार्यक्रम गरे हो।
अहिले कतिवटा स्कुलहरूमा सञ्चालन गरिराख्नु भएको
हाम्रो अहिले 4वटा स्कुल छ, हाम्रो +2सम्म, 9देखि 12सम्म 4वटा स्कुल छ।
किशोरीहरूलाई मात्र गरिराख्नु भएको?
किशोरीलाई मात्र हो।
ए, यसको मुख्य उद्देश्य भनेको बालविवाह न्यूनीकरण नै भयो।
मुख्य उद्देश्य भनेको त्यही हो, बालविवाह न्यूनीकरण गर्न।
बजेटिङका कुराहरू के गरिराख्नु भएको छ, रणनीतिका कुराहरू के छन्?
यसको बजेट भनेको हामीले यसपालि गाउँसभाबाट हामीले किशोरी महिला सङ्घ उपाध्यक्ष कार्यक्रम भनेर 10 लाख रुपियाँ छुट्याएका छौँ। त्यो मध्ये हामीले अब यो किशोरीको लागि भनेर 4 लाख रुपियाँ विनियोजन गरेका छौँ त्यो 10 लाखमध्ये। अब त्यो हाम्रो 6 लाखमा हामीले के गरेका छौँ भने महिलाहरूको लागि सिपमूलक कार्यक्रम एउटा उद्यमी बनाएर उद्यमी बनाउने उद्देश्यले मैले अब नयाँ कार्यक्रम भनेको यो सुणी र बिन्दा हाम्रै पालिकामा उत्पादन हुन् भन्ने किसिमले त्यो तालिम दिनेछौँ अब यसपछि।
ए, तालिम त्यो सम्भव छ 6 लाखले?
सम्भव होला, धेरैजनामा नभए एउटा वडामा एकजना गएर 8जनालाई त म अवश्य दिन्छु।
नत्र थप गर्नु। कार्यक्रमलाई सञ्चालन गर्नको लागि, अवेरनेस कार्यक्रम चलाउनको लागि केही सङ्घ संस्थाहरूसँग जोडिनु भएको छ कि कसरी तयारी दिइराख्नु भएको छ?
छैन छैन, म सँग जोडिया छैन, मेरो आफ्नै कार्यक्रम हो पालिकाको, मैले आफैले गरेको छु।
किशोरीहरुसंग उपाध्यक्ष कार्यक्रम भयो।
हजुर हजुर, किशोरीहरुसंग उपाध्यक्ष कार्यक्रम।
दार्चुला जिल्लामै पहिलो कार्यक्रम तपाईँले चलाएर,
दार्चुला जिल्ला भन्दा पनि सुदुरपश्चिममै पहिलो होला भन्ने जस्तो लागिरहेको छ मलाई।
सुदुरपश्चिममै पहिलो कार्यक्रम गरिराख्नु भएको छ। यसबाट के लाग्छ, के छ, अहिलेसम्म कतिवटा स्कुलमा कार्यक्रम गर्नुभयो?
मैले अहिलेसम्म दुईवटा, दोस्रो हो, हिजो शङ्करपुर बस्तीमा गरेँ, आज यहाँ छ, भोलि हाम्रो उकु वडा नम्बर 6 को र पर्सि 17 गते हाम्रो डाँडाकोटमा 5 र हाम्रो 4वटै स्कुल हुन्।
अब सङ्ख्या कति सङ्ख्यालाई हजुरले तालिम दिँदै हुनुहुन्छ?
हिजो हाम्रो 110 जनासम्म पुगे, आज हाम्रो 107 जना पुगेका छन्। अब भोलि पनि 100सम्म पुग्छन् कि बढी पुग्छन् भन्ने हेरसरको कुरा छ। र डाँडाकोटमा पनि हाम्रो 100भन्दा माथि नै जान्छ।
ए, अनि त्यो बजेट के का लागि त?
बजेट अब हामीले बजेट त्यो चिया नास्ता भनेर मात्र हो, त्यो भत्ता खत्ता होइन। र चिया नास्तामा हामीले के गरेका छौँ भने अब यहाँ हाम्रो त्यस्तो पोसिलो खानेकुराहरू नपाइने, बच्चाहरूलाई चौचौ बिस्कुट दिनु हुँदैन भनेर मैले त्यो नगदै दिने गरेको छु। अब कुनै नगद मैले 500 रुपियाँ दिएको छु एकजनालाई, र त्यो 500 रुपियाँले हाम्रो यहाँ गरिब पनि हुन्छन्, कुनै घरमा त एक दुईजना बहिनी भएपछि त 1000-1500 हुन्छ, त्यसले चामल पनि किन्न सक्छ, आफ्नो शैक्षिक सामग्री पनि किन्न सक्छन् भन्ने।
नगद कति दिनुहुन्छ?
र यो हिउँदको बेला भयो, हिउँदको बेलामा जुत्ता जुराब पनि किन्न सक्छन् भन्ने हिसाबले मैले नगदै रुपियाँ दिएको हो।
एउटा त्यो पोजिटिभ पाटो पनि अँगाल्नु भएको छ। अब आगामी योजनाहरू यसलाई निरन्तरता दिइराख्नुहुन्छ कि कस्तो छ?
म आगामी योजना मैले अब कति सक्छौँ मेरो क्षमताले र हाम्रा कार्यपालिकाका सदस्यहरूले कति सहयोग गर्नुहुन्छ, मैले आगामीमा म के सोचेको छु भने किशोरीलाई मात्र होइन कि किशोरहरूलाई पनि दुइटैलाई समूहमा बसालिएर दुइटै पक्षलाई कार्यक्रम दिनुपर्छ भन्ने मैले दिन पनि एक दुई दिनको राख्ने इच्छा गरेको छु।
बढी समय ल्याएर दुइटै पक्षलाई अवेरनेस गर्नुहुन्छ।
दुइटै पक्षलाई छलफल गराउने।
ओके, समय दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि सहभागी गराएकोमा धन्यवाद।